फिफा विश्वकप 2026 को उपाधि कसले जित्ला भन्ने चासो त छँदैछ, त्यससँगै कुन खेलाडीले धेरै गोल गर्लान् भन्ने चासो पनि उत्तिकै छ। विश्वकप फुटबलमा सर्वाधिक गोल गर्ने खेलाडीलाई अवार्ड स्वरूप गोल्डेन बुट प्रदान गरिन्छ। अहिले यो अवार्डका लागि 6 जना खेलाडी मुख्य दावेदार देखिएका छन्, जसमा फ्रान्सका किलियन एम्बाप्पे, अर्जेन्टिनाका लियोनल मेस्सी, नर्वेका एर्लिङ हालान्ड, इङ्ल्यान्डका ह्यारी केन, फ्रान्सकै उस्मान डेम्बेले र ब्राजिलका भिनिसियस जुनियर यो दौडमा छन्। अहिलेसम्मको प्रदर्शन अनुसार एम्बाप्पे र मेस्सी समान 6-6 गोलका साथ शीर्ष स्थानमा छन् भने हालान्ड र हेरी केनले 5-5 गोल गरेका छन्। त्यस्तै डेम्बेले र भिनिसियस जुनियर समान 4-4 गोलसहित पछ्याइरहेका छन्। सन् 1982मा पहिलो पटक गोल्डेन बुट अवार्ड प्रदान गरिएको थियो। त्यसमा विश्वकपमा सर्वाधिक 6 गोल गर्दै इटालीका पाओलो रोसीले यो अवार्ड जितेका थिए। पछिल्लो पटक सन् 2022मा कतारमा भएको 22औं विश्वकपमा फ्रान्सका फरवर्ड किलियन एम्बाप्पेले सर्वाधिक 8 गोल गर्दै गोल्डेन बुट जितेका थिए। अहिले पनि उनी मुख्य दावेदार मध्येका एक हुन्, तर अहिलेसम्म कुनै पनि खेलाडीले दोहोर्याएर यो अवार्ड जित्न नसकेको इतिहास छ। अहिले अन्तिम 32का खेलहरू सञ्चालन भइरहेका छन्। गोल्डेन बुटको दौडमा रहेका खेलाडीहरूका टोलीहरू बीचको खेल अन्तिम 16मा हुनेछ। त्यसबाट एक खेलाडी बुटको रेसबाट बाहिरिने पक्का छ। तर बुटको दौडमा रहेका मेस्सीको खेल भने अन्तिम 32मा हुन बाँकी छ। उनले समूह चरणमै 6वटा गोल गरेका थिए। उनको अन्तिम 32मा केप भर्डसँगको खेल शनिबार हुँदैछ। यसमा मेस्सीलाई गोल गर्दै गोल सङ्ख्या बढाउने अवसर पनि छ। त्यस्तै अब अन्तिम 16मा ब्राजिल र नर्वे भिड्ने तय भइसकेको छ। यसमा हालान्ड र भिनिसियस आम्ने सामने हुनेछन्। यस्तोमा यी दुई मध्ये एक खेलाडी मात्र अघि बढ्ने हुँदा गोल्डेन बुटको रेसबाट एक खेलाडी बाहिरिनेछन्। उता ब्राजिल र नर्वे बीचको विजेता टोलीले क्वार्टर फाइनलमा इङ्ल्यान्ड र मेक्सिको बीचको विजेता टोलीसँग खेल्नेछ। त्यस खेलपछि पनि गोल्डेन बुटको दौडमा रहेका खेलाडी बाहिरिनेछन्। अहिलेसम्मको यो दौडलाई हेर्ने हो भने मेस्सी, केन, एम्बाप्पे र हालान्ड नै यस विश्वकपमा गोल्डेन बुटका लागि मुख्य दावेदारका रूपमा हेरिएका छन्। तर गोल्डेन बुटको दौडमा एम्बाप्पे, मेस्सी, हालान्ड र केन बलिया दावेदारका रूपमा देखिए पनि अन्तिम निर्णय उनीहरूको व्यक्तिगत प्रदर्शनले मात्र नभई टोलीको यात्राले पनि तय गर्नेछ। गोल्डेन बुटको यो प्रतिस्पर्धा केवल गोल सङ्ख्यामा मात्र सीमित छैन। यो खेलाडीको लय, टोलीको रणनैतिक सफलता र नकआउट चरणको कठिन दबावको परीक्षा हो। इतिहास पल्टाउने हो भने कसैले पनि दोहोर्याएर यो उपाधि जित्न सकेका छैनन्। त्यसैले एम्बाप्पे सामु इतिहास रच्ने चुनौती छ भने मेस्सी, हालान्ड र केन जस्ता स्टारहरूका लागि आफ्नो विरासत प्रमाणित गर्ने यो सुनौलो अवसर हो। अबका केही दिनमा मैदानमा हुने भिडन्तले नै तय गर्नेछ कि कसको खुट्टाले विश्वकपको सबैभन्दा बहुमूल्य व्यक्तिगत अवार्ड चुम्नेछ।